Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। अतिक्रमण मुक्त भए काठमाडौँ उपत्यकाका 3 बस्ती, 300 बढीले टिपाए नाम, भूमिहीनको स्क्रिनिङ जारी। सुकुम्बासी राख्न बनाइएको अपार्टमेन्टमा सरसफाई धमाधम। काठमाडौँ महानगरपालिकाले गर्यो अनुगमन। असली सुकुम्बासी छुट्याइएपछि अपार्टमेन्टमा राखिने। बालेन सरकारको एक महिना पुरा, दुई मन्त्रीको राजीनामा हुँदा केही निर्णय विवादमा। शासकीय सुधार सम्बन्धी 100 बुँदामध्ये अधिकांश कार्यान्वयनको चरणमा। सरकारसँगै सांसदले पनि पुरा गरे एक महिना। रासोपाका सांसदको एकपछि अर्को विवाद सतहमा। मर्यादा बिर्सिएर दिएका अभिव्यक्तिले पार्टीकै साख गिर्दो। र गृह मन्त्रालयले रोक्यो एन्फाका पदाधिकारीको विदेश भ्रमण। अध्यक्ष पंकज नेम्वाङ सहित 24 जनाको पासपोर्ट कालो सूचीमा।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत काठमाडौँ उपत्यकाका साथै रूपन्देही, नुवाकोट, पर्सा लगायत देशका विभिन्न स्थानमा अवैध रूपमा निर्माण गरिएका संरचना धम्माधम हटाउन थालिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 4 स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा आज हटाइएको छ। बुटवल उपमहानगरपालिकाले शनिबार नै सूचना जारी गर्दै सरकारी जग्गामा बनेका संरचना आफै हटाउन आग्रह गरेको थियो। आजै नुवाकोटको विदुर नगरपालिकाका विभिन्न स्थानमा सरकारी जग्गा कब्जा गरी निर्माण गरिएका एक दर्जन सरकारी तथा 86 निजी संरचना गल्छी रसुवागढी सडक योजनाको कार्यालयले हटाएको छ। यस्तै नारायणी सिँचाइ तथा व्यवस्थापन कार्यालयले आज पर्साको गण्डक नहरको डिलमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा लगायत संरचना हटाइएको छ। सरकारले आज पनि काठमाडौँ उपत्यकाका नदी किनार तथा जोखिमपूर्ण क्षेत्रका सार्वजनिक एवं सरकारी जग्गा खाली गर्ने कार्यलाई निरन्तरता दिएको छ। शनिबार बाँकी रहेका संरचनाहरू भत्काउन र जग्गा खाली गर्न सरकारी टोली आइतबार बिहानैदेखि खटिएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित गोठाटार बुद्ध चोक र 9 को मनोहरा टोलमा रहेका जोखिमपूर्ण बस्तीका संरचना हटाएर खाली गरिएको छ। बस्तीमा रहेका भौतिक संरचना भत्काउन पूर्व त्यहाँ रहेका परिवारका सरसामान निकाल्न र ढुवानी गर्न सुरक्षाकर्मीले सहयोग गरेको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जनाएको छ। मनोहराका संरचनाहरू भत्काइसकेपछि शनिबार बाँकी रहेका काठमाडौँ 9 स्थित गैडी गाउँ र 31 स्थित शान्तिनगरका नदी किनार तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गरिने सरकारले जनाएको छ। बस्तीहरू खाली गर्ने क्रममा हालसम्म 300 बढी परिवार सरकारको सम्पर्कमा आएका छन्। उनीहरूलाई तत्कालका लागि विभिन्न होटलहरूमा बसोबास र खानपानको व्यवस्था मिलाइएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासीलाई अस्थायी बसोबास गराउन तयार पारिएको नागार्जुन नगरपालिका 1 स्थित सरकारी अपार्टमेन्ट अवलोकन गरेकी छन्। थापातली, सिनामङ्गल र मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती भत्काइरहँदा त्यहाँबाट विस्थापितहरूलाई यही सरकारी भवनमा लगेर राख्ने तयारी छ। हाल यहाँ भवनको सरसफाई, मर्मत सम्भारको काम भइरहेको छ। यो अपार्टमेन्ट 12 करोड खर्च गरेर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बनाइएको हो। नागार्जुन नगरपालिकाको दुई स्थानमा निर्माण गरिएका यी भवनमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याट छन्। सुकुम्बासी पहिचान गरी यी भवनमा स्थानान्तरण गर्ने बताइए पनि अहिलेसम्म पहिचान कार्य अघि बढ्न सकेन। जीर्ण बन्दै गरेको यो भवनमा अहिले नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालय र अस्थायी पोस्टसँगै खानेपानी उपभोक्ता समिति कार्यालय र एक ब्लकमा मानव सेवा आश्रमले प्रयोग गर्दै आएको छ।
सरकारले समस्याग्रस्त सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्न चक्रिय कोष सम्बन्धी नयाँ कार्यविधि लागू गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष सञ्चालन कार्यविधि 2083 राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। कार्यविधि अनुसार समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत कोष स्थापना गरिनेछ। कोषमा सरकारबाट प्राप्त रकम, सहकारीको सम्पत्ति बिक्रीबाट आएको रकम तथा अपचलनमा संलग्न पदाधिकारीबाट असुल गरिएको रकम रहनेछ। आवश्यक परे दोषी पक्षका परिवार वा अन्यन्त्र सारिएको सम्पत्ति समेत रोक्का गरी लिलाम गर्न सकिने व्यवस्था गरिएको छ। दाबी निवेदन दिएका बचतकर्तालाई बैंक खाता मार्फत दोहोरो नपर्ने गरी रकम फिर्ता गरिनेछ। साना बचतकर्ता, ज्येष्ठ नागरिक, एकल महिला, दलित तथा अपाङ्ग भएका व्यक्तिलाई प्राथमिकता दिइनेछ। ऋण नतिरेको र मुद्दा विचाराधीन रहेका बचतकर्तालाई भने तत्काल रकम फिर्ता नहुने व्यवस्था गरिएको छ। वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा अलपत्र परेका 627 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले वर्षाका कारण शनिबार साँझदेखि बीपी राजमार्ग अन्तर्गत मङ्गलटारमा अलपत्र परेका यात्रुको आइतबार उद्धार गरेको हो। प्रहरीका अनुसार राजमार्गमा अलपत्र परेका यात्रुलाई मङ्गलटारबाट झोलुङ्गे पुल तारेर तेमाल गाउँपालिका हुँदै भकुण्डेसम्म उद्धार गरिएको हो। बाढीका कारण डाइभर्सन बगाएका कारण मङ्गलटारमा रोकिएका सवारी साधनहरू काठमाडौँ र सिन्धुलीतर्फ जान सक्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। डाइभर्सन बगाएर अलपत्र परेका सवारी साधनलाई डाइभर्सन बनेपछि गन्तव्यतर्फ पठाइने प्रहरीले जनाएको छ। बीपी राजमार्गको रोसी खोलामा फँसेका यात्रुहरूलाई स्थानीय होटल, पसल व्यवसायी तथा नेपाल प्रहरीको सहयोगमा भकुण्डेमा फलफुल, चाउचाउ, फ्रुटी, पानी वितरण समेत गरिएको छ। वर्षा कम भएसँगै बाढीले बगाएको डाइभर्सन बनाउने काम सुरु भएको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिए। नेकपा एमाले चुनावमा असहयोग गर्ने नेतामाथि कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। पार्टी प्रदेश कमिटिका अध्यक्षहरू सम्मिलित समन्वय परामर्श कमिटिको वैशाख 10 गते बसेको बैठकले त्यसबारे निर्णय गरेको हो। अनुशासनको आधारमा मातहत कमिटिबाट कारबाहीमा परेका र निर्वाचन घोषित रूपमा अर्को पार्टीलाई सघाएका सदस्यहरूको बारेमा आवश्यक निर्णय लिने भन्दै महासचिव शङ्कर पोखरेलले हस्ताक्षर गरेर तल्लो तहमा 8 बुँदे निर्देशन पठाइएको छ। यस्तै बैठकले मृत्यु भएका, पार्टी छोडेका घोषणा गरेका र दोहोरो पार्टीमा सदस्यता रेकर्ड भएकाहरूको नाम अद्यावधिक गरी नेकपा एमालेको सदस्यताको रेकर्डबाट नाम हटाउने निर्णय गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा वैशाखको अन्तिम सातासम्म सार्वजनिक गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार उत्तर पुस्तिका परीक्षण सकिएको छ र अहिले प्राप्ताङ्क कम्प्युटरमा प्रविष्ट गर्ने काम अन्तिम चरणमा छ। सदस्य सचिव जङ्गबहादुर अर्यालका अनुसार 1-2 दिनभित्र प्रविष्ट सकेर रुजु गरिनेछ। प्राविधिक समस्या नआएमा वैशाखको चौथो साताभित्र नतिजा प्रकाशन हुनेछ। परीक्षामा 5 लाखभन्दा बढी विद्यार्थी सहभागी भएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक सोमबार दिउँसो 1 बजे पेरिस डाँडामा बस्ने भएको छ। बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले तयार पारेको प्रस्ताव पेश गरिनेछ। प्रस्तावमा पार्टी संरचना, कार्य विभाजन, विभागीय जिम्मेवारी र सचिवालय गठनका विषय समेटिएका छन्। साथै चुनावी समीक्षा, संगठन समायोजन र आगामी महाधिवेशनको मिति निर्धारणबारे पनि छलफल हुने जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी कार्यक्रममा गोली चलाउने व्यक्ति पक्राउ परेका छन्। 31 वर्षीय कोल थोमस एलेनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। वासिङटन स्थित होटलमा आयोजित कार्यक्रममा सुरक्षा घेरा तोड्ने प्रयासपछि गोली चलेको थियो। ट्रम्पलाई तत्काल सुरक्षित स्थानमा सारिएको थियो। घटनामा एक सुरक्षाकर्मी घाइते भएका छन्। सुरक्षाकर्मीको तयारीका कारण ठूलो क्षति हुन पाएन। घटनापछि कार्यक्रममा त्रास र भागदौड मचिएको थियो। प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
काठमाडौँका नदी किनारामा डोजर गुड्दा भत्किएका संरचना मात्र होइनन्, उखेलिएका छन् सयौं परिवारका सपना र जीवनका आधार।
किर्तिपुरको सत्सङ्ग भवनमा आश्रय लिइरहेकाहरू आज राज्यको निर्णय र आफ्नै भविष्यबीच अल्झिएका छन्। एकातिर अतिक्रमण हटाउने सरकारको दावी, अर्कोतिर पुनर्स्थापनाको अनिश्चितता। यही द्वन्द्व अहिले सतहमा छ। अस्थायी बसोबास समाधान होइन, प्रश्न अझै उस्तै छ कि यी परिवारको भोलि कहाँ छ? विकासको नाममा गरिएको यो निर्णय कति मानवीय र कति दिगो छ, यही बहस अब केन्द्रमा छ।
काठमाडौँको नदी किनारबाट डोजर गुड्दा त्यो केवल संरचना हटाउने घटना थिएन, त्यो सयौं परिवारको जीवनकथा एकैपटक उखेलिएको क्षण थियो। किर्तिपुरको सत्संग भवनमा अहिले बसिरहेका सिन्धुपाल्चोकका डम्बरबहादुर तामाङ त्यसकै जिउँदो उदाहरण हुन्। 2065 सालमा भविष्य खोज्दै काठमाडौँ छिरेका उनी आज फेरि अनिश्चित भविष्यसँग जुधिरहेका छन्। उनको कथा कुनै एउटा व्यक्तिको पीडा मात्र होइन, यो राज्य, नीति र यथार्थ बीचको गहिरो दूरीको कथा हो।
अब सानो बेलामा त पढ्न पनि पाइएन कि स्कुलमा नि, अब त्यस्तै अब त्यही त हो नि, आर्थिक अब समस्या तपाईँको होइन, अब गरिबीको कारण भनौँ न। अब त्यति बेला तपाईँको अब खानु लाउन नि नपुग्ने, अब स्कुलहरू जान नि नपाइने, आर्थिक समस्याले गर्दाखेरि कहिलेकाहीँ चाहिँ भोक भोकै हिँड्नुपर्ने। अनि त्यसकै आर्थिक समस्या भएर अनि काठमाडौँतिर आइयो। अनि त्यस पछाडि अब त्यस्तै मजदुरी कामहरू यताउता गरियो। अनि त्यस पछाडि अब यस्तो उस्तो भएर अनि त्यही अब बस्ती थापथली बस्तीमा बसियो अहिलेसम्म। अनि तपाईँको अहिलेसम्म आम्दानीको स्रोत भनेको हाम्रो केही पनि छैन।
डम्बरबहादुरको जीवन सानैदेखि अभावले घेरिएको थियो। पढाइ अधुरो, बाल्यकालमै श्रम अनि गाउँमा पेट पाल्ने नसकिने अवस्था, यी सबैले उनलाई काठमाडौँ तान्यो। सहर आएपछि मजदुरी गरेर जीवन धानिरहेका थिए, तर भाग्यले यहाँ पनि साथ दिएन। भूकम्पपछि आएको स्वास्थ्य समस्याले उनको दृष्टि नै खोस्यो। वीर अस्पतालमा उपचार, महिनौ औषधि अनि अन्तत अन्धकार। अहिले एउटा आँखाको आंशिक उपचारपछि उनी सामान्य हिँडडुल गर्न सक्छन्, तर पूर्ण रूपमा काम गर्ने अवस्थामा छैनन्। घरमा श्रीमती पनि बिरामी, दुई साना बच्चा, आम्दानी महिनाको 4-5 हजार, त्यही पनि अरूको घरमा भाँडा माझेर। यस्तो अवस्थामा बस्दै आएको बस्ती एकै दिन डोजरले पुरिदिँदा उनीसँग जोगाउने समय पनि रहेन। उनको 800 रुपियाँको औजारदेखि 30 मिटर कार्पेटसम्म सबै माटो मुनि गाडियो।
मेरो चाहिँ सामानहरू भन्दाखेरि अब एउटा त्यो हुन्छ नि खन्ने, त्यो 800मा किनेको थिएँ क्या। अनि तपाईँको अनि बेल्चा अनि खुकुरी 2000को, अनि तपाईँको कार्पेट भनेको लगभग 30 मिटर जति थियो क्या। अब त्यहाँ ओछ्याएर अलिकति ओरेर खाटमुनि राखेको थियौँ। अनि त्योहरू कुनै पनि उठाएन क्या, ए दामी दामी कार्पेट छ भन्नुभयो क्या उहाँहरूले चाहिँ, त्यो उपलब्ध भइहाल्छ भनेर त्यहीँ नै पुरिदिनु भयो। अनि कराईहरू त्यो माझ्न बाँकी थियो, त्यो फलामको कराई थियो, अनि त्यो चाहिँ लगभग 2-3 हजारै पर्छ होला। अनि 4-5वटा थाल थियो, त्यहीँ नै पुरिदिनु भयो सबै।
तर डम्बरबहादुरको कथा यतिमा मात्र सीमित छैन। सबैभन्दा रोचक कुरा के छ भने उनी बस्ती हटाउने निर्णयलाई पूर्ण रूपमा गलत पनि भन्दैनन्। उनी भन्छन्, त्यहाँ टाठाबाठा पहुँचवालाले सुकुम्बासीको नाममा फाइदा खाएका थिए।
तर यो हिसाबले सोच्दा त विकासको लागि ठिकै पनि हो उहाँहरूले गर्नुभएको काम। तपाईँको त्यहाँ चाहिँ फेरि अब मान्छेहरू पनि अब धेरै खालको मान्छे बस्ने क्या, पार्टीको मान्छे, विभिन्न त्यो हुन्छ नि भ्रष्टाचारी, अब दुनियाँको पैसा लिनेहरू, सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू, चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन। म त जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम। अनि त्यो हिसाबले चाहिँ मलाई भत्काएको चाहिँ एकदम जायज पनि लागेको छ क्या।
किर्तिपुरकै सत्संग भवनको अर्को कुनामा बसेकी निलम थापाको कथा पनि फरक छैन। 2063 सालमा द्वन्द्वका कारण गाउँ छाडेर काठमाडौँ आएकी उनी यहाँ पनि स्थायित्व पाउन सकिनन्। वर्षौंको बसोबास, दुःख सुख, सन्तान गुमाएको पीडा, यी सबैसँगै उनले बनाएको ओत एकै दिन भत्कियो।
माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा गएर आएर बसियो। दुईवटा छोरा थियो, एउटा छोरा बित्यो, कान्छा छोरा बित्यो हस्पिटल 7-8 महिना राखेर, 2-3 वर्ष हुँदैछ। अनि मेरो ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। मेन नेताहरूलाई नै सोद्धाखेरि नै तपाईँहरू नडराउनुहोस्, उनीहरू चाहिँ भाग्दा रहेछन्, लुक्दा रहेछन्। हेर्नु आफ्नो सामान सबै सल्टाइसकेको रहेछ, हामीलाई थाहा भएन। अनि अब यतिखेर आएर भद्रक भुद्रुक पनि एकैचोटि भयो क्या।
उनको गुनासो केवल डोजरसँग होइन, राजनीतिसँग पनि छ। चुनावका बेला ढाडस दिने नेताहरू, तर संकटमा बेपत्ता हुने प्रवृत्ति, यो नेपाली राजनीतिक संस्कृतिको पुरानो रोग हो। महानगरपालिकाले भने आफ्नो पक्ष स्पष्ट पारेको छ। नदी किनार सार्वजनिक र सार्वजनिक सरकारी जग्गा अतिक्रमण हटाउनु आवश्यक थियो र प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भयो। झण्डै 300 परिवार सम्पर्कमा आएका छन्। केहीलाई सत्संग भवन, केहीलाई बालाजुका होटलमा राखिएको छ। खाना, अस्थायी बसोबास, सामान भण्डारण यी सबै व्यवस्था गरिएको दावी छ। कागजमा हेर्दा यो व्यवस्थापन व्यवस्थित देखिन्छ। अस्थायी आश्रय समाधान होइन। सत्संग भवन वा होटलमा केही दिन बस्नु भनेको समस्या टार्नु हो, समाधान होइन। डमर बहादुर जस्ता अशक्त व्यक्ति, नीलम जस्ता विपन्न परिवार, उनीहरूको जीवन पुनर्स्थापना कसरी हुन्छ? रोजगारी, शिक्षा, स्वास्थ्य, यी सबै प्रश्न अझै खुल्ला छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको एक महिना पूरा भएको छ र यो एक महिना केवल कामको सूची होइन, शैली र सन्देशको परीक्षण बनेको छ। सुकुम्बासी बस्तीमा डोजरदेखि डिजिटल सेवासम्म छिटो निर्णय र आक्रामक कारबाहीले सरकार डेलिभरीमा केन्द्रित देखिएको छ। तर कानुनी प्रक्रिया, मानवीय संवेदनशीलता र दीर्घकालीन प्रभाव कति सुनिश्चित छ भनेर प्रश्न पनि उठेका छन्। एक महिनाले यो सरकार फरक भएको सङ्केत दिएको छ, तर कति दिगो र कति विवादास्पद हुन्छ त्यो आगामी दिनले तय गर्नेछ।
बालेन सरकारको एक महिना पूरा, के भए काम, के भए अधुरा? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कार्यकारी नेतृत्व सम्हालेको एक महिना पूरा भएको छ। चैत 13मा राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्रीको शपथ लिएसँगै सुरु भएको सरकारको काम कारबाहीले पुरानो परम्परागत राजनीतिक ढाँचालाई एकैपटक चुनौती दिएको छ। यो बीचमा सरकारले केही राम्रा काम गरेको छ भने केही काम आशय सही भए पनि प्रक्रिया अनुसार नहुँदा विवादमा परेको छ। एक महिनाको अन्तरालमा सबैभन्दा चर्चामा रहेको काम हो काठमाडौँ उपत्यकाको नदी किनारमा दशकौंदेखि जरा गाडेर बसेका सुकुम्बासी बस्ती हटाउने निर्णय। यो केवल प्रशासनिक कदम मात्र रहेन, यसले राज्यको प्राथमिकता, संवेदनशीलता र शक्ति प्रयोगको सीमारेखाबारे गहिरो प्रश्न उठाएको छ। थापाथली र सिनामंगलमा डोजर चल्दा एउटा सन्देश स्पष्ट देखियो, यो सरकार डेलिभरी देखाउन आतुर छ, तर त्यो डेलिभरी कति मानवीय, कति विधिसम्मत र कति दिगो छ भन्ने बहस अझै खुल्लै छ। एकातिर सरकार गठन भएको छोटो अवधिमै सार्वजनिक सेवा सुधारतर्फ देखिएको सक्रियता अस्वीकार गर्न सकिँदैन। लाइसेन्स छपाईको गति बढ्नु, सरकारी कार्यालयमा बिचौलिया नियन्त्रण हुनु, डिजिटल माध्यमबाट एनओसी सेवा सुरु हुनुले ई गभर्नेन्सको संकेत दिइरहेको छ। नो फाइल र नो लाइन अभियान, सरकारी समय व्यवस्थापन जस्ता सबै कदमले नागरिक तहमा तत्काल अनुभूति हुने परिवर्तन दिने प्रयास देखिन्छ। यसले लामो समयदेखि जामिएको प्रशासनिक प्रणालीलाई हल्लाउने संकेत दिएको छ। यहीबाट बालेन सरकारको मुख्य पहिचान निर्माण हुँदैछ, छिटो निर्णय, प्रत्यक्ष हस्तक्षेप र परिणाममुखी दबाव। सरकारी कार्यालयको समय 9 देखि 5 बजेसम्म पुगेको छ भने हप्तामा 2 दिन बिदा दिइएको छ। शिक्षामा उर्दी, स्थानीय तहको घुर्की। तर यही शैलीले अर्को पाटो पनि उजागर गरिरहेको छ। शिक्षा क्षेत्रमा दलीय संरचना हटाउनेदेखि स्टुडेन्ट काउन्सिल जस्ता विकल्प ल्याउने निर्णय, स्नातक तहसम्म नागरिकता अनिवार्यता हटाउने जस्ता सुधारहरू संरचनात्मक परिवर्तनका संकेत हुन्। यी कदमले शिक्षालाई राजनीतिक प्रभावबाट मुक्त गराउने दावी गरे पनि कार्यान्वयनको पारदर्शिता र समावेशिताबारे प्रश्न उठिरहेका छन्। शिक्षा मन्त्रालयबाट जारी भएका निर्देशनहरू तीन तहको सरकारबीच बाँडफाँड भएको अधिकारको हस्तक्षेपका रूपमा व्याख्या हुँदा नयाँ शैक्षिक सत्र सुरु गर्ने र विद्यालयमा 2 दिन बिदा दिने निर्णय उल्टिएका छन्। सरकारको शिक्षासँग जोडिएका नीतिमा प्रश्न उठ्दा एसईको नतिजा छिटो प्रकाशित हुँदैछ। कारबाहीको डण्डा कति भए सफल, कति भए फण्डा। यसैबीच सरकारले एक महिनामा आक्रामक कानुनी र प्रशासनिक कारबाही अघि बढायो। पूर्व प्रधानमन्त्रीहरूदेखि ठूला व्यापारीसम्मलाई लक्षित गरी गरिएको पक्राउ र अनुसन्धानले भ्रष्टाचार विरुद्ध कठोर सन्देश दिएको छ। तर केपी शर्मा ओली र रमेश लेखकको गिरफ्तारी र पछि सर्वोच्चको आदेशबाट रिहाईले सरकारको कानुनी प्रक्रियाप्रति प्रश्न खडा गर्यो। पक्राउ परेका एमालेकी सांसद रेखा शर्मा, कांग्रेस सांसद दीपक खड्काहरू अदालतबाट रिहा भए। तर बिचौलिया दीपक भट्ट पक्राउले शेयर बजारमा भइरहेको झण्डै 4 अर्बको स्क्यामको खुलासा भयो। यही प्रकरणले सुलभ अग्रवाल, शेखर गोल्छा जस्ता टाइकुनहरू पक्राउ परे। त्यस्तै शेरबहादुर देउबा र आर्जु राणा विरुद्ध जारी पक्राउ पुर्जीले राजनीतिक तरंग अझै तीव्र बनाएको छ। समर्थकहरूले यसलाई निडर सफाई अभियान मानिरहेका छन् भने आलोचकहरू यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरिरहेका छन्। तर अहिलेसम्म देउबा दम्पतिलाई फिर्ता बोलाउने वा ल्याउने कुनै तयारी भएको छैन। बालेन सरकारको शासन शैलीलाई कतिपयले नायक शैली भनेर व्याख्या गरेका छन्, जहाँ नेता आफै सडकमा पुगेर ठेकेदारसँग प्रश्न गर्छन्, प्रशासनलाई प्रत्यक्ष निर्देशन दिन्छन् र तुरुन्त परिणाम खोज्छन्। यस्तो शैली जनतामा लोकप्रिय देखिए पनि दीर्घकालीन संस्थागत विकासका लागि कति उपयुक्त हुन्छ भन्ने बहस महत्त्वपूर्ण छ। यो बीचमा प्रधानमन्त्री बालेन आफैले छलफललाई तीव्रता दिए। प्रदेशगत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूसँग गर्नुपर्ने काम र विद्यमान समस्याबारे छुट्टा छुट्टै छलफल गरे। समानुपातिकबाट निर्वाचित भएका सांसदसँग पनि छलफल गरे। साथै प्रदेशका मुख्यमन्त्रीसँग प्रदेशगत समस्या र प्रदेशलाई अधिकार बाँडफाँडका बारेको छलफलमा पनि उनले ध्यान पुर्याए। राजदूतसँग सामूहिक भेटघाटले कूटनीतिक सन्तुलन कायम गर्ने प्रयास पनि सरकारले गर्यो। यो पहिलो महिनाले यो सरकार यथास्थितिसँग सन्तुष्ट छैन र छिटो परिणाम देखाउन चाहन्छ भन्ने देखिएको छ। तर ती परिणामहरूको मूल्य, प्रक्रिया र प्रभावबारे गहिरो मूल्याङ्कन आवश्यक छ। यदि सुधारहरू विधिसम्मत, पारदर्शी र समावेशी ढंगले अघि बढे भने यसले नेपाली शासन प्रणालीमा ऐतिहासिक मोड ल्याउन सक्छ। तर यदि ती कदमहरू हतार, दबाव र लोकप्रियतामै सीमित रहे भने यही ऊर्जा विवाद र अस्थिरताको कारण पनि बन्न सक्छ। अहिलेको अवस्था हेर्दा बालेन सरकार न त पूर्ण रूपमा सफल भनिहाल्ने अवस्थामा छ न असफल, तर निश्चित रूपमा यो सरकारले बहसको केन्द्रमा आफूलाई राख्न सफल भएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
हुन त एक महिनामा बालेन सरकारको उपलब्धि भन्दा विवादले बढी चर्चा पाएको छ। 30 दिनमै दुई मन्त्री बाहिरिए, गृहमन्त्रीदेखि श्रम मन्त्रीसम्म नैतिकता र स्वार्थको प्रश्नमा परे। हतारमा गरिएका निर्णय अदालतबाट उल्टिँदा सरकारको कार्यशैलीमा गम्भीर प्रश्न उठ्यो। सुकुम्बासी बस्तीमा डोजरदेखि एमबिबिएसमा विशेष सुविधा र परराष्ट्रको कूटनीतिक भूलसम्म नीति र प्रक्रिया बारम्बार टकराए।
बालेन सरकारको एक महिना, निर्णयदेखि मन्त्रीसम्म विवाद, दुई मन्त्रीको गयो पद, आफू खुसी निर्णयले नाग्यो हद। एक महिना सिर्फ 30 दिन, तर यो 30 दिनले बालेन सरकारको कथा यस्तो लेखिदियो जसले नयाँ राजनीतिको सपनालाई सिधै नयाँ विवादमा रूपान्तरण पनि गरिदियो। चैत 13 को भव्य शपथ,
म बालेन्द्र शाह।
साइत हेरेर गरिएको अनुष्ठान, बटुकदेखि बौद्ध धर्मगुरुसम्मको उपस्थिति सबैले सङ्केत दिएको थियो यो सरकार फरक हुनेछ। तर आज प्रश्न छ, फरक भनेको के, काममा कि विवादमा? स्टार्टअप स्टाइल सरकार, तर गभर्नेन्स पुरानै गल्ती। बालेन शाहले सरकारलाई स्टार्टअप जस्तो चलाउने सङ्केत दिएका थिए, फास्ट डिसिजन, फास्ट इम्प्याक्ट। तर राज्य सञ्चालन स्टार्टअप होइन जहाँ move fast and break things चल्छ। यहाँ हरेक निर्णयको कानुनी, संवैधानिक र संस्थागत लेयर हुन्छ। समस्या यहीँबाट सुरु भयो, स्पिड र प्रोसेस बीचको टकराव देखियो। 13 दिनमै मन्त्री आउट, मेरिट कि मिस्टेक? श्रम मन्त्री दीपक कुमार शाह 13 दिनमै बर्खास्त भए, कारण आफ्नै श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा घुसाउने प्रयास। यो केवल एउटा सानो नियुक्ति विवाद होइन, यो नयाँ राजनीतिभित्रको पुरानो रोग हो, आफ्नो मान्छे राख्ने प्रवृत्ति। रासोपाले तुरुन्तै कारबाही गर्यो, जुन देख्दा लाग्यो जवाबदेहिता। तर अर्को प्रश्न उठ्यो कि यस्तो व्यक्ति मन्त्री बन्न नै कसरी पुग्यो? सबैभन्दा ठुलो विस्फोट गृहमन्त्री सुदन गुरुङ र उनको राजीनामा। यदि यो सरकार एक फिल्म हो भने यसको सबैभन्दा विवादास्पद क्यारेक्टर गृहमन्त्री सुदन गुरुङ। उनको कथा सामान्य छैन, यो स्क्यान्डलहरूको मल्टिलेयर थ्रिलर बनेको छ। शङ्कास्पद व्यापारिक कनेक्सन देखिएको थियो। दीपक भट्ट र शङ्कर समूह वित्तीय अन्डरवर्ल्डका चर्चित नाम। हिमालयन इन्सुरेन्सदेखि माइक्रो इन्सुरेन्स कम्पनीसम्म अर्बौंको खेल र त्यही नेटवर्कसँग गुरुङको सेयर सम्बन्ध र सान्निध्यको आरोप लाग्यो, जसले उनलाई राजीनामा दिन बाध्य बनायो। यहाँ समस्या प्रमाण होइन, स्वार्थको द्वन्द्व बन्यो। गृहमन्त्री जस्तो संवेदनशील पदमा बसेका व्यक्ति यस्तो छायामा देखिनु नै जोखिम हो। गुरुङले पक्राउ पुर्जी सामाजिक सञ्जालमा राख्दै काउन्टडाउन गरे, 1 2 3 भनेर। यो स्टाइल सोसियल मिडियामा भाइरल त भयो, तर प्रश्न उठ्यो के यो न्यायिक प्रक्रिया हो कि रियालिटी सो? गोप्य विवरण सार्वजनिक गर्नु, राजनीतिक व्यक्तिलाई मन्त्री स्तरीय निर्णयबाट पक्राउ गर्न दबाब दिनु, यो रुल अफ ल थिएन, रुल अफ इम्पल्स थियो, अर्थात् बिना योजनाको निर्णय। ओली र रमेश लेखक पक्राउ, कानुनभन्दा माथि सरकार।
पूर्व प्रधानमन्त्री र शीर्ष नेतालाई जेनजी जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा पक्राउ गरियो, तर प्रक्रिया पूरा गरिएन। सुरुमा जाहेरी, त्यसपछि अनुसन्धान अनि प्रमाण सङ्कलन अनि कानुनी आधार हेरेर पक्राउ हुनुपर्थ्यो, तर यहाँ पहिले पक्राउ पछि प्रक्रिया खोज्ने प्रयास भएपछि अदालतले उल्ट्यायो। सरकारप्रति अव्यवस्थित र अपरिपक्व निर्णय भएको आरोप लाग्यो। सार्वजनिक रूपमा सादा जीवनको भाषण दिने सुदन गुरुङको फेवाताल किनारमा जग्गा भाडा विवाद धम्कीको आरोप आयो। कानुनभन्दा माथि हुकुम प्रमाङ्गी निर्णय। त्यसमाथि प्रधानमन्त्री आफै पनि विवादबाट टाढा बस्न सकेनन्। जेनजी आन्दोलनकी घाइते भनिएकी एकता शाहलाई एमबीबीएस पढाउने निर्णय भयो। यो भावनात्मक रूपमा आकर्षक लाग्न सक्छ, तर कानुनी रूपमा गम्भीर प्रश्न उठाउने निर्णय थियो। चिकित्सा शिक्षा ऐनले निर्धारण गरेको प्रक्रिया, सिट, मेरिट सबैलाई छोडेर एक व्यक्तिका लागि निर्णय गर्नु भनेको नियमभन्दा माथि आफूलाई राख्नु जस्तै हो। सरकार यदि यस्तो गर्न थाल्यो भने भोलि हरेक केसमा अपवाद खोजिनेछ र सिस्टम नै धरापमा पर्छ। सरकारले एकता शाहलाई एमबीबीएस पढाउन दिएको विशेष सुविधा भावनात्मक रूपमा सही लागे पनि यदि सरकार भावनामा चलेर नियम तोड्न थाल्छ भने मेरिटोक्रेसीको अर्थ के रहन्छ? यहाँ पनि सरकार विवादमा पर्यो। सुकुम्बासी बस्तीमा डोजर राज्य शक्ति कि हतार? अर्को ठुलो विवाद सुकुम्बासी बस्तीमा डोजर हो। थापाथली मनोहरा क्षेत्र जहाँ दशकौंदेखि मानिस बसिरहेका छन्, त्यहाँ अचानक सुरक्षा निकाय लगाएर हटाउने निर्णय भयो। कतिपय सरकारको निर्णय आएसँगै बाहिरे, कतिपयलाई प्रहरीले त्यहाँबाट निकाल्यो। यहाँ समस्या के हो भने निर्णय भयो तर प्रक्रिया अस्पष्ट देखियो। मन्त्री परिषदले निर्णय छैन भन्यो, सुरक्षा परिषदको बैठक सार्वजनिक भएन, तर पनि शनिबार सुकुम्बासी बस्तीमा सेना देखिए। यस्तो अवस्थामा राज्यले शक्ति प्रयोग गर्दा त्यो कानुनी भन्दा बढी मन लाग्ने जस्तो देखिन्छ, किनकि सेनाको प्रयोग कहाँ कसरी गर्ने भन्ने कुरा लेखिएको छ। शिक्षा मन्त्रालय भ्रमको कारखाना। शिक्षा क्षेत्रमा पनि उस्तै कहानी देखियो। मन्त्रालयले भर्ना शुल्क नलिनु भन्यो, विद्यालयले वार्षिक शुल्क लिएको दाबी गर्यो। अन्त्यमा मारमा परे अभिभावक, विद्यालय खुलेनन्, विद्यालय अहिलेसम्म खुल्न सकेका छैनन्। स्थानीय तहले निर्णयमा आपत्ति जनाउँदै आफ्नो स्वविवेक प्रयोग गर्दै विद्यालय सञ्चालन र भर्ना अभियानलाई अगाडि बढाए। यहाँ नीति र व्यवहार बीचको स्पष्ट ग्याप देखियो। नियम छन् तर कार्यान्वयन कमजोर छ। सरकारले घोषणा त गर्छ तर त्यसलाई लागू गराउने संरचना बलियो बनाएको छैन। विवादमा परराष्ट्र मन्त्रीको बोली। परराष्ट्र मन्त्रालयको गल्ती झन् रोचक र संवेदनशील छ। मन्त्री शिशिर खनालले इरानी कब्जामा रहेका अमृत झा रिहा भएको घोषणा गरे। देशभर खुसी फैलियो। केही दिनमै थाहा भयो उनी अझै जेलमै छन्। यहाँ समस्या सूचना होइन, शब्दको हो। रिहा भयो र रिहाई प्रक्रिया सुरु भयो, बीचको फरक नबुझ्दा सरकार आफै अविश्वसनीय देखियो। बालेन सरकार काम गर्न चाहन्छ, यो स्पष्ट छ। सुशासनका केही प्रयास पनि देखिएका छन्। बिचौलिया नियन्त्रण, सेवा छिटो बनाउने, डिजिटलाइजेसन, प्रशासनिक सुधार भएका छन्। तर समस्या के हो भने यो सबै सिस्टम बनाएर भन्दा हठात निर्णय गरेर भइरहेको छ। सरकारको शैली अलि नायक जस्तो देखिन्छ, जहाँ नेता आफै अगाडि, तुरुन्त निर्णय, तुरुन्त एक्सनमा छन्। जनताले यस्तो शैली मन पराउँछन् किनकि यसले तत्काल परिणाम देखाउँछ। तर राज्य सञ्चालन केवल स्पिडको खेल होइन, यो प्रक्रिया, कानुन र सन्तुलनको खेल हो, जहाँ चुक्दा सरकारका निर्णय 30 दिनमै विवादै विवादमा परे। यदि यही शैली जारी रह्यो भने लोकप्रियता बढ्न सक्छ, विवाद पनि बढ्छ, संस्थागत सङ्कट आउन सक्छ, किनकि अदालतले पटक पटक निर्णय उल्ट्याउन थाल्यो भने, मन्त्रालयहरूबीच तालमेल भएन भने र कानुनी प्रक्रिया व्यवस्था गरियो भने सरकार बलियो होइन, अस्थिर बन्छ। यो सरकार एउटा शक्तिशाली भाष्यमा बनेको हो। पुराना सबै खराब, हामी नयाँ राम्रो। तर एक महिनाले के देखायो? नयाँ अनुहारको पुरानै व्यवहार, हतारमा निर्णय तर विवादमा निर्णय। के यो सरकार सिक्ने मोडमा छ कि अझै प्रयोगकै चरणमा? के बालेन शाहले आफ्नो टिममा कडाइ ल्याउनेछन् कि यो ट्रायल एन्ड इरर गभर्मेन्ट हो? बालेन सरकारको पहिलो 30 दिनले एउटा कुरा प्रश्न गर्यो, यो सरकार विवादबाट भाग्न सक्दैन, किनकि विवाद नै यसको कार्यशैलीबाट जन्मिएको छ। अब दोस्रो महिना निर्णायक हुनेछ, किनभने जनता अहिले पनि पर्खिरहेका छन् कि यो सरकार साँच्चै फरक हो कि फरक देखिने मात्रै।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एक महिना पूरा भएको बालेन सरकारको मात्रै होइन, नवनिर्वाचित सांसदहरूको पनि हो। तर यो 30 दिन उपलब्धिभन्दा बढी विवादका दृश्यले भरिएको देखिन्छ। सांसदको बोली, व्यवहार र सार्वजनिक प्रस्तुति नै बहसको केन्द्रमा पुगेका छन्। माननीयको कहिले विद्यालयका प्रधानाध्यापकलाई थर्काउने शैली, कहिले सार्वजनिक मञ्चमा देखिएको विशेष सुविधा त कहिले सुरक्षा निकायलाई नै चुनौती दिने अभिव्यक्ति। सामाजिक सञ्जालमा यी दृश्यहरू मजाक बनेका छन्।
बालेन सरकारसँगै सांसदको पनि एक महिना, सांसदको हरकतदेखि बोलीसम्म विवाद।
विधायिकाकै अशोभनीय शैली बन्यो सामाजिक सञ्जालमा मजाक। दर्शकवृन्द, सरकार गठन भएको एक महिना पुरा भयो। बालेन सरकारले शपथ लिएर काम कारबाही सुरु गरेको ठिक एक महिना आइतबार अर्थात् वैशाख 13 मा पुरा भयो। तर यो एक महिना बालेन नेतृत्वको सरकारको मात्र होइन, सांसदको पनि पुरा भएको हो। एक महिना अघि अर्थात् चैत 12 मा सांसदको शपथ खाएका सांसदहरूले पनि सांसदको लोगो भिरेको एक महिना कट्यो। यो एक महिनामा भने सांसदको फरक फरक दृश्य देखियो। चुनाव अघि हात जोड्दै एक भोट दिनुस् भन्दै हजारौं नमस्ते गर्ने अनुहारहरू, खुट्टामा ढोग्ने प्रवृत्तिहरू सांसद भएपछि कसरी बदलिन्छन् भन्ने जिउँदो प्रदर्शन अहिले रासोपाका सांसदले देखाइरहेका छन्। एकपटक यिनीहरूलाई हेर्नुहोस् त, यिनी हुन् ओखलढुङ्गाबाट मात्र 5 मतान्तरले विजयी सांसद विश्वराज पोखरेल। हुन त उनलाई सांसद मात्र भन्नु अपमान हुन्छ होला सायद, उनी त विशिष्ट श्रेणीका कर्मचारी हुन् अरे, अनि प्रधानाध्यापक खेलाउने व्यक्ति पनि हुन् रे। महिनाको अहिले पनि 50,000 पेन्सन खाइरहने रिटायर्ड प्रहरी हुन् उनी। उनी ओखलढुङ्गामा पुगेर हेड मास्टर थर्काउँछन्।
तपाईँले म आउँदैछु भने निस्किनुपर्छ। तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ। त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको। मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त। म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ। तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो। यस्तो कुरा गर्नुहुन्छ, तपाईँले सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने। म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म। र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ, के कुरा गर्नुभएको छ तपाईँले?
भलै उनले शनिबार माफी मागे, तर पनि उनले हेड मास्टरलाई प्रयोग गरेको शब्दले उनको मानसिकता झल्कन्छ। भन्छन् नि, मान्छेले रिसको बेलामा बोलेका शब्द चाहिँ सत्य हुन् रे। हो, उनले त्यस्तै सत्य शब्द निकाले आफ्ना कुरा ओकले। आफू ओखलढुङ्गाको अहिलेको टप माननीय हुन् रे उनी।
यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म। र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ।
म आउँदैछु भनेपछि तपाईँ निस्किनुपर्छ भन्ने वाक्य केवल एक व्यक्तिको अहंकार होइन, त्यो राज्य सत्तालाई व्यक्तिगत सम्मानसँग गडबड गर्ने पुरानो रोगको प्रवृत्ति हो। जनताले दिएको जनादेशलाई प्रोटोकल ठान्ने बानी जब बस्छ नि, त्यहाँबाट जनप्रतिनिधि होइन, सानो दरबार जन्मिन्छ। अर्का सांसदको छाता प्रकरण। सांसद कविन्द्र बुर्लाकोटीलाई सार्वजनिक मञ्चमा कसैले छाता उडाइदिएको दृश्य, चाहे त्यो एक मिनटको असावधानी होस् वा परिस्थिति, तर सन्देश के गयो? जनताले भिजेर बस्दा माननीयलाई छाता चाहिने संस्कार फेरि फर्कियो कि? उनले माफी मागे, स्पष्टीकरण दिए भने त्यो एक मिनटको भिडियो हो, तर 3 मिनट 5 सेकेन्डको भिडियोमा उनलाई 2.5 मिनटसम्म छाता ओढाइएको छ। छाता ओढाइएको थाहा पाएपछि पनि उनी उठ्छन् र उनले मोबाइलमा पानी परेपछि पानीलाई पुस्छन् पनि। भनेपछि यहाँ उनले दिएको स्पष्टीकरण जस्तो कहाँ देखियो? सामाजिक सञ्जालमा किन नयाँ राजाको व्यङ्ग्य आयो? किनभने जनताले व्यवहारमा पुरानै गन्ध पाए। अर्कोतर्फ एसपी थर्काउने खगेन्द्र सुनार छन्। सांसद सुनारको एसपी घिसार्छु भन्ने अभिव्यक्ति सुन्नुहोस् त।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ। गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँ।
यो आक्रोश मात्र हो कि शक्ति प्रदर्शन? जब जनप्रतिनिधि कानुन कार्यान्वयन गर्ने निकायलाई धम्क्याउने भाषामा उत्रिन्छ, त्यो केवल भाषामा चिप्लिएको होइन, संस्थागत अनुशासन माथिको सिधा प्रहार हो। यदि हरेक असन्तुष्टि घिसार्ने भाषामा व्यक्त हुन थाल्यो भने राज्य संयन्त्र संवादले होइन, डरले चल्न थाल्छ। रासोपा भित्रबाट आएको प्रतिक्रिया झन चासोको विषय छ। आफ्नै केन्द्रीय सदस्य गणेश कार्कीले भुइँ नछोडौँ भन्नु परेको अवस्था किन आयो? यो सबै घटनालाई जोडेर हेर्दा एउटा स्पष्ट ट्रेन्ड देखिन्छ। पद पचाउन नसक्ने हतारो। राजनीति केवल जित्ने खेल होइन, त्यो व्यवहारको परीक्षा हो। चुनाव जित्नु पहिलो चरण हो, तर जनताको भरोसा जोगाउनु असली परीक्षा हो। रासोपाले जित्यो, तर के उसले आफ्नो नैतिक उचाइ जोगायो? सबैभन्दा ठूलो प्रश्न यही हो। यदि एक महिनामै सांसदहरू माननीय शब्दको बोझले लड्न थाले भने बाँकी 4 वर्ष कसरी टिक्ला? जनताले दिएको म्यान्डेट सेवा गर्नका लागि हो, सेवा लिनका लागि होइन। स्वागत नपाएको रिस, छाता उडाउने संस्कार र धम्कीको भाषा, यी तिनै संकेतले एउटै कुरा भन्छन्, सत्ता बदलियो तर सोच कति पनि बदलिएन। रासोपा सभापति रवि लामिछानेज्यू, सायद टुलिपको सांसद अभिमुखीकरण सफल भएन जस्तो छ, नत्र सांसदको माननीय हरकत देखिँदैन थियो कि?
अब स्पोर्ट्स न्युज। गृह मन्त्रालयले अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीको विदेश भ्रमणमा रोक लगाएको छ। मन्त्रालयले अध्यागमन विभागलाई पत्र पठाउँदै कुनै पनि पदाधिकारीलाई विदेश जान नदिन निर्देशन दिएको हो। यसअघि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फाको विषयमा छानबिन गर्नका लागि कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेको थियो। सोही समितिले आर्थिक विषयमा छानबिन गर्न भन्दै अध्यक्ष पंकज विक्रम नेम्वाङ सहित पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्न पत्राचार गरेको थियो। अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच हुने भनिएको दोस्रो चरणको वार्ता अनिश्चित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्भावित दोस्रो चरणको वार्ताका लागि पाकिस्तान जाने तयारीमा रहेका आफ्ना प्रतिनिधिलाई अन्तिम समयमा रोकेर यात्रा रद्द भएको घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत कार्यभारको चाप तथा इरानी नेतृत्वभित्र देखिएको असमझदारीका कारण यात्रा रद्दको निर्णय गरिएको उल्लेख गरेका छन्। ट्रम्पले अमेरिकासँग वार्ताका सबै आवश्यक शक्ति रहेको बताउँदै यदि इरान पक्षले संवाद गर्न चाहन्छ भने सिधै सम्पर्क गर्न सकिने बताए। यस्तै पाकिस्तानमा रहेका इरानका विदेश मन्त्री सैयद अब्बास अरागचीले पनि पाकिस्तानको औपचारिक भ्रमण सम्पन्न गरी इस्लामाबाद छोडेका छन्। अमेरिका र इरान बीचको तनावपूर्ण अवस्थाका बीच फारसको खाडी क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। अतिक्रमण मुक्त भए काठमाडौँ उपत्यकाका 3 बस्ती 300 बढीले टिपाए नाम। भूमिहीनको स्क्रिनिङ जारी। सुकुम्बासी राख्न बनाइएको अपार्टमेन्टमा सरसफाई धमाधम। काठमाडौँ महानगरपालिकाले गर्यो अनुगमन। असली सुकुम्बासी छुट्याइएपछि अपार्टमेन्टमा राखिने। बालेन सरकारको एक महिना पुरा, 2 मन्त्रीको राजीनामा हुँदा केही निर्णय विवादमा। शासकीय सुधार सम्बन्धी 100 बुँदामध्ये अधिकांश कार्यान्वयनको चरणमा। सरकारसँगै सांसदले पनि पुरा गरे एक महिना। रासोपाका सांसदको एकपछि अर्को विवाद सतहमा। मर्यादा बिर्सिएर दिएका अभिव्यक्तिले पार्टीकै साख गिर्दो। र गृह मन्त्रालयले रोक्यो एन्फाका पदाधिकारीको विदेश भ्रमण। अध्यक्ष पंकज नेम्वाङ सहित 24 जनाको पासपोर्ट कालो सूचीमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepalnews.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।